안녕하세요, नमस्कार, म कृष्णगिरी मालिका इन्स्टिच्युट तथा होस्टेलबाट। आज क्लासमा हामी यो च्याप्टर 16 को मुनवा र छङ्गोको चाहिँ मैले एउटा पिडिएफ बनाएर यसको चाहिँ क्वेसन, एक्स्ट्रा क्वेसनहरू पनि बनाएको छु है। यो हाङ्गुगे छुगा हेङथे, हाङ्गुगे कोरियाको, छुगा भनेको निवासको, हेङथे भनेको प्रकार है। कोरियाको घरहरूको प्रकार, यी निवासहरूको कस्तो कस्तो घरमा चाहिँ कोरियनहरू बस्छन् होइन, त्यसको बारेमा तपाईँहरूलाई डिटेलमा बुझाउनको लागि मैले चाहिँ यसैलाई यो जुन मुनवा छङ्गो दिएको छ त्यसैलाई चाहिँ है त्यसलाई चाहिँ क्वेसन एन्सरको रूपमा पनि क्वेसन एन्सर पनि बनाएर एउटा प्यासेजको रूपमा पनि गराएको छु। यसलाई चाहिँ सकेसम्म तपाईँले सहज रूपमा बुझाउन सकौँ भन्ने मेरो एउटा चाहिँ अठोटका साथ मैले यस्तो खालको चाहिँ लिएको छु है। अब यसलाई ध्यान दिनु होला सबैले, हेर्नुहोस् त यहाँ दिएको छ मुनवा वा छङ्गो है। मुनवा भनेको संस्कृति कल्चर, वा भनेको र, छङ्गो भनेको जानकारी है। यहाँ दिएको छ हाङ्गुगे कोरियाको, छुगा हेङथे कोरियाको घरको प्रकार अथवा आवासको, हेङथे भनेको प्रकार है। कोरियाको आवास अथवा निवास घर भनेको के हो त, बस्ने, हामी जहाँ बस्छौँ होइन, त्यसको चाहिँ हेङथे भनेको प्रकार। अब विभिन्न प्रकारका घरहरू छन्, त्यसको बारेमा हामी पढ्छौँ। जस्तै सिङ्गल एकल परिवार घर होइन, बहुपारिवारिक पारिवारिक घर अथवा अपार्टमेन्ट अपाथु होइन, त्यसै गरी भिल्ला होइन, वान रुम सिङ्गल रुम, त्यसै गरी खोसीवन विद्यार्थीको लागि बनाएको डेरा, यी विविध घरका प्रकारहरू छन्। त्यो मध्ये चाहिँ के रहेछ त समग्रमा यसलाई चाहिँ जुन हाम्रो मुनवा छङ्गो दिएको छ त्यसलाई चाहिँ मैले एउटा क्वेसन एन्सरको रूपमा पनि यसैमा क्वेसन एन्सरलाई पनि प्लस गरेर बनाएको छु। एकदमै सबै विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिएर हेर्नुहोस् है। अब यहाँ हेरौँ, मैले यहाँ सुरुमै एउटा प्यासेजको क्वेसनको टाइपमा जसरी इक्जाममा सोध्छ यही प्यासेजबाट त्यस्तै खालको चाहिँ एउटा नमुना स्याम्पल चाहिँ क्वेसन बनाएको छ है। ल हेर्नुहोस् त, यहाँ भनेको छ थाम खोरुलिकको तलको हरफलाई पढेर नियमका विषयवस्तुसँग खाथुन उस्तै गसुल कुरा खोरुसिप्स्यो छान्नुहोस् भनेको छ है। अब इक्जाममा तपाईँले यस्तै खालको त्यही मुनवा छङ्गोबाट केही अंश काट्छ अनि त्यसैबाट प्रश्न उत्तर गर्छ है। अब हेरौँ, यो मुनवा छङ्गोको हुबहुलाई मैले चाहिँ यहाँ क्वेसनै बनाएको छु। जे मुनवा छङ्गोमा दिएको छ त्यसलाई दुईवटा पार्ट बनाएर क्वेसन एन्सर चाहिँ गरेको छ है। अब यहाँ हेरौँ, म सरसर्ती यसलाई चाहिँ यहाँ भन्दै जान्छु, तपाईँहरूले नोट पनि गर्दै हेर्नुहोस् है। ल, यो चाहिँ हाम्रो युट्युब च्यानल अफिसियल युट्युब च्यानल मालिका कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युटमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ रेकर्डेड भिडियोको रूपमा। यो युट्युबमा पनि उपलब्ध गराउनेछौँ हामीले। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नु है त। अब यहाँ हेर्नु, यहाँ भनेको छ हाङ्गुगेसनुन भनेको कोरियामा, हाङ्गुगेसनुन भनेको के हो त कोरियामा, यो बुझ्नुहुन्छ। अनुथोसिरुल भनेको जुनसुकै सहर भनेको है। अनुथोसिरुल भनेको के हो त जुनसुकै सहर, जुनसुकै सहर है। रुलमा खातरादो भन्छ है, खादरादो भनेछ। खादरादो भनेको गए पनि, एसटी प्लस दरादो भनेको ए पनि है। खादरादो भनेको गए पनि, कोरियामा जुनसुकै सहरमा गए पनि। आपातुरुल भनेको अपार्टमेन्ट है, अपार्टमेन्ट। स्विपके भनेको सजिलै, अपार्टमेन्टलाई सजिलै। खोल्सु स्मिदा देख्न सकिन्छ, खोल्सु स्मिदा भनेको देख्न सकिन्छ, ध्यान दिनु होला है, देख्न सकिन्छ है। तपाईँ कोरियामा जुनसुकै सहरमा जानुहोस्, त्यहाँ जानुभयो भने तपाईँले ठुल्ठुला अग्लाहरू, गगनचुम्बी भवनहरू, गगनचुम्बी भनेको के हो त, गगन भनेको आकाश छुने, टोपी खस्ने घरहरू है, गगनचुम्बी भवनहरू देख्नुहुन्छ। त्यस्ता प्रायहरू गरेर अग्ला अग्ला हुन्छन् अपार्टमेन्ट, जहाँ चाहिँ बहुपरिवार भनेको धेरैजनाको फ्यामिलीहरू बस्न मिल्छ है। सिङ्गल फ्यामिली मात्र नभएर एउटा फ्ल्याट लिएर, अपार्टमेन्ट भनेको के हो त, एउटा फ्ल्याट सिस्टम हुन्छ जहाँ चाहिँ हरेक कुरा सिसल सेवा सुविधाहरू सबै कुराहरू हुन्छ है। त्यही फ्ल्याटमा तपाईँको किचन पनि हुन्छ, बेडरुम पनि हुन्छ होइन, वाजङसेल शौचालय पनि हुन्छ हो, सेवा सुविधा अत्यावश्यक सामग्री विद्युतीय उपकरणहरू होइन, घरायसी उपकरणहरू सबै कुरा जडित गरेको हुन्छ। त्यस्तोमा चाहिँ हामीले एग्रिमेन्ट गरेर होइन, त्यसमा चाहिँ एग्रिमेन्ट गरेर केही ग्यारेन्टी रकम तिरेर होइन, मासिक रूपमा अथवा चाहिँ वार्षिक रूपमा हामीले एग्रिमेन्ट गरेर, सरी कति वर्षलाई एग्रिमेन्ट गर्ने, 2 वर्ष 1 वर्ष, त्यसरी एग्रिमेन्ट गरेर हामी मासिक रूपमा त्यसको चाहिँ शुल्क तिरेर है। हामी त्यसरी अपार्टमेन्ट लिएर बस्छौँ, जसलाई हामीले फ्ल्याट पनि भन्छौँ है। ल बुझ्नुभयो भनेको। अनि यहाँ भनेको छ थे खेउमो आफाथु भनेको छ है। थे खेउमो आफाथु भनेको, थे खेउमो आफाथु थान्जीगा माङखो भनेको छ। हेर्नुहोस् त, थे खेउमो आफाथु भनेको ठुला ठुला अपार्टमेन्ट है, बुझ्नुभयो? ठुला अपार्टमेन्टका थान्जीगा माङखो भनेको क्षेत्रहरू धेरै छन् भनेको छ है। थे खेउमो आफाथु थान्जीगा भनेको ठुला अपार्टमेन्ट है रहेका क्षेत्रहरू धेरै छन् भनेको है। ठुला अपार्टमेन्ट का क्षेत्रहरू माङखो भनेको धेरै छन् है, धेरै छन्। ठुला अपार्टमेन्टका क्षेत्रहरू धेरै छन्। अनि अर्को भन्यो यहाँ खोचुङ अफादुदो भनेको छ है। खोचुङ आफाथुदो भनेको ठुला अपार्टमेन्टहरू है, ठुला अपार्टमेन्टहरू, ठुला अपार्टमेन्टहरू दो पनि पारुगे छिट्टै नुल्गो इस्मिदा वृद्धि हुँदैछ भन्छ है। छिट्टो वृद्धि हुँदैछ भन्छ। पारुगे भनेको छिट्टै, छिट्टै अथवा छिट्टो नुल्गो इस्मिदा वृद्धि हुँदैछ भन्छ। नुल्दा भनेको बढ्नु है, वृद्धि, वृद्धि हुँदैछन्, वृद्धि हुँदैछन् भनेको यहाँ हेर्नुहोस् है। यसले के भन्छ भन्दाखेरि जुन ठुला अपार्टमेन्टहरू रहेका क्षेत्रहरू छन् नि, बुझ्नुभयो? अपार्टमेन्ट बनाउने पनि एउटा एरिया हुन्छ, जहाँ चाहिँ त्यो एरियामा जानुभयो भने तपाईँ अपार्टमेन्टै अपार्टमेन्ट पाउनुहुन्छ कि है, अपार्टमेन्टको एरिया। त्यस्ता ठुला अपार्टमेन्ट रहेका क्षेत्रहरू पनि वृद्धि हुँदैछन् भने ठुल्ठुला अपार्टमेन्टहरू, गगनचुम्बी अपार्टमेन्टहरू पनि के गरेका छन् त दिन प्रतिदिन नुल्दा भनेको बढ्दैछन्। नुल्दा भनेको बढ्नु, नुल्दा भनेको बढ्नु, नुल्दा भनेको बढ्नु, अनि छुल्दा भनेको घट्नु, छुल्दा भनेको फेरि घट्नु है। यसलाई लेख्नुहोस् त सबैले, नुल्दा बढ्नु, छुल्दा घट्नु, बुझ्नुभयो सबैले? नुल्गो सिन्दा दिन प्रतिदिन के गरेका छन् त बढिरहेका छन् है। अनि अर्को भनेको छ खुप्थो खेउथोङबु भनेको छ है। खुप्थो खेउथोङबु भनेको चाहिँ यो कोरियाको भूमि पूर्वाधार तथा यातायात मन्त्रालय भनेको है। ओके, यो भनेको के हो त? खुप्थो खेउथोङबु भनेको कोरियाको भूमि यातायात तथा पूर्वाधार मन्त्रालय भनेको है। कोरियाको भूमि अनि यातायात भनेर लेखौँ, भूमि यातायात तथा पूर्वाधार है, पूर्वाधार मन्त्रालय भनेको है। मन्त्रालयको उही भनेको को यहाँ भनेको छ इछन इसिबनेन भनेको सन् 2022 भनेको है। सन् 2022 को छुग सिल्थे छोसा भनेको चाहिँ यो आवासको अवस्थितिको सर्वेक्षण भनेको, आवास अवस्थितिको सर्वेक्षण भनेको है। आवास अवस्थितिको छोसा भनेको के हो त? एउटा अनुसन्धान, सर्वेक्षण, सर्वे है, सर्वेक्षण, सर्वेक्षण ए भनेको को है, सर्वेक्षणको टारोमेन भनेको अनुसार, अनुसार यहाँ भनेको छ। आफाथु भनेको अपार्टमेन्टमा है, खजु भनेको बसोबास, अपार्टमेन्टमा के त बसोबास, बसोबास, अपार्टमेन्टको बसोबास है। फियुरुन भनेको चाहिँ, फियुरुन भनेको चाहिँ अनुपात, अपार्टमेन्टमा बसोबास गर्ने अनुपात भनेको अनुपात, रेसियो, अनुपात रेसियो यहाँ भन्यो 51.9% भनेको, हेर्नुहोस् त, 51.9% भनेको चाहिँ 51.9% को रूपमा। छन्छे भनेको सबै है, छन्छे खागुए भनेको सबै परिवारको, समग्र परिवारको भनेको है, समग्र खागु भनेको यहाँ परिवार है, समग्र परिवारको। छलबानी भनेको आधा, आधा है, छलबानी भनेको आधा। नमसुमिदा भनेको कटेको छ, आधाभन्दा बढी छ भनेको, नम्दा भनेको के त बढी, कटेको छ है, 50% भन्दा बढी देखायो नि त्यहाँ। त्यो भएर के भन्छ भन्दाखेरि समग्र परिवारको आधाभन्दा बढी छ भनेको, आधाभन्दा बढी छ अथवा आधा कटेको छ भन्छ है। यहाँ के गर्यो भन्दाखेरि यो जुन कोरियाको भूमि यातायात तथा पूर्वाधार मन्त्रालय छ नि, त्यसलाई कोरियनमा के भन्छौँ हामी खुक्तो ख्योथोङबुए भनेको है, खुक्तो ख्योथोङबु। त्यो कोरियाली भूमि यातायात तथा पूर्वाधार मन्त्रालयले सन् 2022मा जुन छुग सिल्थे छोसा गर्यो नि होइन, जुन चाहिँ आवास अवस्थितिको सर्वेक्षण गर्यो, एउटा अनुसन्धान गर्यो, कोरियामा चाहिँ कस्तो खालको भवनमा अथवा कस्तो खालको आवासमा मान्छे बसोबास गर्दो रहेछ भनेर एउटा के गर्यो त सर्वे गर्यो। त्यो सर्वेमा के देखायो भन्दाखेरि सर्वे अनुसार तारुमेन सर्वे अनुसार के देखायो भन्दाखेरि आपातु खजु भनेको अपार्टमेन्टमा खजु भनेको बसोबास गर्ने है, आपातु खजु फियुरुन भनेको चाहिँ अपार्टमा बसोबास गर्नेको अनुपात रेसियो चाहिँ कति देखायो त त्यो सर्वेक्षणले 51.9%, जुन चाहिँ छन्छे भनेको समग्र सबै है, छन्छे भनेको समग्र अथवा सबै भनेको है, सबै खागुए भनेको परिवारको छलबानी आधा, नमसुमिदा आधाभन्दा बढी रहेको छ भन्छ। भनेको 50 कट्ने बित्तिकै त्यो के भयो त आधाभन्दा बढी भयो है। 50 भनेको छलबान हो, छलबानलाई हामी कोरियनमा के भन्छौँ त आधालाई फान अथवा छलबान भनेको आधा हो भने छलबानी नमसुमिदा भनेको नम्दा भनेको के हो त भन्दा बढी हुनु, कट्नु है, आधाभन्दा बढी चाहिँ कटेको छ भनेको छ। त्यही भएर हेर्नुहोस् त 50% भन्दा माथि 51.9% सर्वेक्षणले देखायो होइन, बुझ्नुभयो। अनि यहाँ हेरौँ आपातुनन अपार्टमा चाहिँ सेङवारी भनेको जीवनयापन है, सेङवारी भनेको जीवनयापन, अपार्टको जीवनयापन। फेलिआगो भनेको सहज है, सहज। र अनि फोआन शिशुतेमुल भनेको चाहिँ सुरक्षा प्रणाली, फोआन भनेको सुरक्षा है, सुरक्षा, शिशुथेम भनेको सिस्टम प्रणाली, सुरक्षा प्रणाली सिस्टम, ओके सिस्टम चाहिँ छाल खाछु जे भनेको राम्रोसँग मिलाइएको भनेको है, राम्रोसँग खाछु जे भनेको मिलाइएको है, राम्रोसँग मिलाइएको। खाछुदा भनेको मिलाउनु है, तयार गर्नु भनेको राम्रोसँग मिलाइएको। इस भनेको हुन्छ भन्छ है, राम्रोसँग मिलाइएको हुन्छ। अनि यहाँ भन्छ मानुन सारमदुरुई भनेको धेरै मान्छेहरूले छुवामिदा भनेको मन पराउँछ है। अनि यसले के भन्यो भन्दाखेरि यो अपार्टको जीवनयापन एकदमै के हुन्छ फेल्ली आगो, फेल्ली आगो भनेको सहज र फेल्ली आधा सहज हुनु एकदमै सरल हुन्छ, सहज हुन्छ। र यहाँ फोआन सिस्टम भनेको सुरक्षा प्रणाली, त्यहाँको सेक्युरिटी सिस्टम जुन रहेको छ त्यो पनि राम्रोसँग त्यहाँ चाहिँ खाछुदा भनेको मिलाइएको हुन्छ है। त्यहाँ सुरक्षा प्रणाली पनि त्यसै अनुसार कायम गरिएको हुन्छ, मिलाइएको हुन्छ। त्यही भएर मानुन सारमदुरी भनेको धेरै मानिसहरूले छुवामिदा मन पराउँछन् है। अपार्टमेन्टलाई मन पराउनुको कारण किन रहेछ त त्यहाँको सुरक्षा प्रणाली र त्यहाँको अन्य कुराहरू है, जुन चाहिँ आवश्यक कुराहरू छ है, त्यहाँ सेवा सुविधाहरू हरेक कुरालाई चाहिँ त्यहाँ खाछुदा है, अथवा त्यहाँ भन्यो खाछु अ जे इस भनेको चाहिँ मिलाएको भएर तयार गरेको भएर चाहिँ धेरै मान्छेहरूले यो केलाई मन पराउँछन् त यो अपार्टमेन्टलाई मन पराउँछन् भन्छ है। अनि यहाँ हेर्नुहोस् माथु भनेको ठुलो मार्ट पसल, अनि उन्दोङ सिसल भनेको व्यायाम सम्बन्धी अथवा खेल सम्बन्धी, सिसल भनेको सुविधा है, सिसल भनेको के त सुविधा, फेसिलिटिज भनेको है सुविधा। खाथुन जस्ता, खाथुन भनेको जस्ता, फेनवे भनेको फेनवे सिसल वा भनेको चाहिँ सुविधाका है, सुविधाका सामग्री भनेको है। फेनवे सिसल भनेको सुविधाका सामग्री, सुविधाका सामग्री ग्वा र खाक्कुप खाक्योगा भनेको है। खाक्कुप खाक्यो भनेको के थियो त? प्रत्येक तहका स्कुल भनेको, खाक्कुप भनेको प्रत्येक तह भनेको है। खाक्कुप भनेको प्रत्येक तह, प्रत्येक तहका, हाक्यो भनेको के हो त? स्कुल, गा स्कुलहरू है। खाकावन भनेको नजिकको, खोसे ठाउँमा, इन्नुन रहेको, खत्तो कुरा पनि, आफातुरुल अपार्टमेन्टलाई, सनहो हानुन भनेको मन पराउनु, सनहो हानुन भनेको मन पराउने, सनहो आधा भनेको मन पराउनु है। सनहो आधा भनेको के रहेछ? मन पराउनु। यसलाई पनि लेखौँ। सनहो हादा भनेको पनि के हो त? मन पराउनु है, रुचाउनु भनेको मन पराउनु अथवा रुचाउनु है। छोआदा भनेको पनि मन पराउनु, सनहो आधा भने पनि मन पराउनु छ। यो फिजुतमा सोध्छ है। सनहो मन पराउने, इयु भनेको कारण, इयु भनेको के रहेछ? कारण, जुङ मध्ये है, हाना भनेको एउटा, इम्निदा हो भन्छ। अब यहाँ ध्यान दिनुहोस् है, यसले के भन्यो भन्दाखेरि जुन मार्ट भनेको ठुलो पसलहरू है, जहाँ चाहिँ हामी हरेक आफ्नोलाई चाहिने सामग्रीहरू पाउँछौँ, मार्टहरू। अनि उन्दोङ सिसल भनेको चाहिँ त्यो खेलकुद सम्बन्धी सेवा अथवा व्यायाम गर्ने सेवा सुविधा है, जस्ता सुविधाका सामग्रीहरू, यसलाई के भन्छ कोरियनमा? फ्यानवे सिसल भनेको सुविधाका सामग्रीहरू ग्वा र खाकुप हाक्यो भनेको चाहिँ प्रत्येक तहका, खाकुप भनेको प्रत्येक, खाक भनेको प्रत्येक, कुप गुप भनेको लेभल तह है, प्रत्येक तहको भनेको तपाईँको primary school, secondary school, higher स्कुलदेखि ल्याएर कलेज क्याम्पस भनेको सबै तह हो नि होइन, सबै तहको हाक्यो स्कुल गा चाहिँ खाकावन खोसे भनेको नजिकको ठाउँमा, इन्नुन रहेको, खत्तो कुरा पनि, आफातुरुल अपार्टमेन्टलाई, सनो आनुन भनेको रुचाउने, मन पराउने, चाहने है। इयु कारण, जुङ हान कारण, जुङ भनेको मध्ये, हाना भनेको एउटा, इम्निदा भनेको हो भन्छ। भनेको अपार्टमेन्टलाई मन पराउने कारण के भेटियो त यहाँ? के कारणले अपार्टमेन्टलाई बढी मान्छेहरूले मन पराउँदो रहेछ भन्नुहोस् त? त्यहाँ नजिकै अपार्टमेन्टको नजिकै के भएर त सेवा सुविधा, जस्तै मार्ट हुने भएर अथवा खेलकुद सम्बन्धी सामग्रीहरू भएर अथवा व्यायाम गर्ने हुन्छ नि, त्यहाँ पार्कहरू बनाइदिएको हुन्छ व्यायामहरू गर्नलाई। बिहान गएर तपाईँ मजाले, हाम्रो पनि सैनामैना पार्क त्यहाँ मलबला मन्दिर छ नि, त्यहाँ बनाइदिए चाहिँ के गर्छ, पार्कहरू हुन्छ खेलकुद खेल्ने, अथवा त्यहाँ चाहिँ ग्राउन्डहरू बनाइदिएको हुन्छ होइन, खेलहरू खेल्नलाई, ब्याडमिन्टन खेल्नलाई ब्याडमिन्टन कोर्ट बनाइदिएको हुन्छ है, भलिबल खेल्नलाई भलिबल कोर्ट बनाइदिएको हुन्छ, बास्केटबल खेल्नलाई त्यस्तै खालको बास्केटबल कोर्ट बनाइदिएको हुन्छ। त्यसले गर्दा मान्छेहरूले के गर्छन् त अपार्टमेन्टलाई मन पराउँछन्। अनि अपार्टमेन्टको नजिकै प्रत्येक तहका स्कुलहरू पनि के गरेको हुन्छ त रहेको हुनाले मान्छेहरूले अपार्टमेन्टलाई बढी के गर्छन् त मन पराउँछन्। सनुवा आधा भनेको मन पराउनु, रुचाउँछ। बुझ्नुभयो यसले भनेको? ल ओके, यसको स्क्रिनसट लिन पनि सक्नुहुन्छ है। म एकछिन समय दिन्छु, तपाईँहरूले हामीलाई युट्युब मार्फत पनि रेकर्डेड भिडियो हेर्दै हुनुहुन्छ, सबैले सब्सक्राइब गर्नुहोला कृपया। चाहिँ कस्तो लागेको छ केही फिडब्याक चाहिँ दिनुहोस् है, कमेन्ट पनि गर्नुहोला। ओके, यसलाई चाहिँ हाम्रो प्रत्येक यहाँ फिजिकल क्लास जो जसले लिनुभएको छ भाइ बहिनीहरूले यसलाई युट्युबमा रेकर्डेड भिडियो रहनेछ, त्यसलाई चाहिँ पोस्ट गरेर है, पोस्ट गरेर स्लो मोसनमा पनि गर्नु मिल्छ। यसको स्पिड जान्नुहोस् है, स्पिड घटाउन, स्पिड घटाएर स्लो मोसनमा लरी सुन्छ नि, लरी निद्रा लाएन भने लरी सुन्ने भन्छ, त्यस्तै चाहिँ स्लो मोसनमा आरामले सुनेर मैले जे जे भनेको छु यहाँ यसलाई याद गरेर यसको मिनिङ पनि आउँछ, मिनिङ चाहिँ याद गर्नु पर्यो है। अनि यो भनेको कुरालाई ब्रिफिङलाई फेरि चाहिँ कम्तीमा नै 8-10 चोटि सुन्नु होला, त्यसपछि बल्ल बुझ्नु। ल अब यहाँ दियो, फेरि म अब यहाँ नेपाली ट्रान्सलेट भनिदिन्छु है। अघि जे मैले भने त्यो कुरा यहाँ नेपालीमा छ, फेरि अब हामीले केमा सुन्छौँ, नेपालीमा। अहिले स्वस्थानीको टाइम पनि छ, यो टाइम योलाई स्वस्थानी सुनेको जस्तै सम्झिन पर्यो है। पास हुनको लागि, कोरिया जानको लागि एउटा हाम्रो तपाईँलाई सहज रूपमा बुझ्नु होला भनेर मैले यतिको दुःख गरेर यहाँ बनाएको छु तपाईँहरूलाई है। अब यहाँ हेरौँ, कोरियामा जुनसुकै सहरमा गए पनि सजिलैसँग अपार्टमेन्ट देख्न सकिन्छ है। यो कुरा मैले अघि भने, ठुला अपार्टमेन्ट क्षेत्रहरू धेरै छन्। अनि ठुला अपार्टमेन्ट भनेको जहाँ चाहिँ ठुल्ठुला अपार्टमेन्टहरू बनाएको हुन्छ त्यो क्षेत्रहरू है पनि कोरियामा के छन् त धेरै छन्। र ठुला अपार्टमेन्टहरू पनि तीव्रताका साथ बढ्दै गइरहेका छन् भनेको, र गगनचुम्बी ठुल्ठुला अपार्टमेन्टहरू पनि कोरियामा तीव्र रूपमा बढिरहेका छन् है। अनि भन्छ जुन हामीले अघि पढ्यौँ, कोरियाली भूमि पूर्वाधार र यातायात मन्त्रालयको कहिले सर्वेक्षण गरेको थियो? 2022 को आवास स्थितिको सर्वेक्षण अनुसार अपार्टमेन्टमा बस्नेको अनुपात 51.9% को रूपमा सम्पूर्ण परिवारको आधाभन्दा बढी भाग कट्छ है। नम्दा भनेको कट्नु, भन्दा बढी हुनु। किन त कति पर्सेन्ट देखाएको थियो? आधा भनेको 50% हो, त्यसले कति देखायो त? 51.9 है, बुझ्नुभयो? 51.9, 51.9% भनेको त आधा कट्यो नि त। नम्दा भनेको के रहेछ? कट्नु है। ल, अनि आधाभन्दा बढी भाग कट्छ। अनि भन्यो अपार्टमेन्टहरूमा जीवनयापन सुविधाजनक र सुरक्षा प्रणाली पनि राम्रो भएकोले धेरै मानिसहरूले मन पराउँछन्। अपार्टमेन्टलाई मन पराउनुको मुख्य कारण त्यहाँ सुविधाजनक सेवा सुविधाहरू हरेक कुरा है हुने, त्यसपछि सुरक्षा प्रणाली है, फोआन सिसुथेम भनेर पढ्यौँ नि हामीले हो, त्यो सुरक्षा प्रणाली पनि राम्रो हुने भएको भएर मान्छेहरूले अपार्टमेन्टलाई धेरै मन पराउँछन् है। अनि अर्को भनेको छ मार्ट, व्यायाम स्थल जस्ता सुविधाजनक संरचनाहरू र विभिन्न तहका स्तरका विद्यालयहरू नजिकै हुने कुरा पनि अपार्टमेन्टलाई रुचाउनुको कारणमध्येको एउटा हो है। अनि अर्को कारण फेरि के रहेछ त, त्यो अपार्टमेन्टको नजिकै तपाईँले मार्टहरू भेट्न सक्नुभयो, मार्टहरू नजिकै रहेका छन्, पसलहरू, तपाईँलाई आवश्यक सामानहरू किन्न सक्नुहुन्छ। अनि व्यायाम स्थल भनेको व्यायाम गर्ने, एक्सर्साइज गर्ने अथवा खेल खेल्ने विभिन्न ठाउँहरू पनि त्यहाँ नजिकै रहेका हुन्छन्। अनि त्यस्ता संरचनाहरू बनाएका हुन्छन् र विभिन्न तहका स्तरका विद्यालयहरू भनेको तपाईँको primary level, secondary level, higher लेभलदेखि लिएर सबै तहका विद्यालयहरू पनि नजिकै अपार्टमेन्टको नजिकै हुने भएको भएर मान्छेहरूले धेरै अपार्टमेन्टहरू मन पराउँछन् है, टाढा जानु पनि परेन। अब यसैको आधारमा मैले यहाँ क्वेसन बनाएको छु तपाईँलाई। अब यस्तै गरेर यसैको आधारमा जुन अघि हामीले मुनवा छङ्गो पढ्यौँ, त्यो मुनवा छङ्गोको एउटा पार्ट हो है, त्यसैलाई मैले काटछाट गरेर यहाँ क्वेसन गराएँ। अब हेरौँ है, क्वेसन के छ, इलभन हाङ्गुगेस कोरियामा, हेर्नुहोस् है, हाङ्गुगेस भनेको के हो त? कोरियामा। कोरियामा छिजङथैन भनेको चाहिँ निश्चित गरिएको है, तोकिएको है, तोकिएको। थोसिएमान भनेको सहरमा मात्र है, छिजङथैन भनेको तोकिएको भनेको है, तोकिएको, निश्चित गरिएको, तोकिएको। थोसिएमान भनेको सहरमा मात्र, सहरमा, मान भनेको मात्र। आफातुगा भनेको अपार्टमेन्ट, यी शून्य छन् भन्छ। अब हेर्नुहोस् है, कोरियामा यसले तोकिएको सहरमा मात्र अपार्टमेन्ट छन् भनेर भन्यो, तोकिएको सहरमा मात्र छन् भन्ने पढ्यौँ कि हामीले कोरियामा जहाँसुकै जुनसुकै सहरमा पनि अपार्टमेन्टलाई सजिलै देख्न सकिन्छ भनेर सुरुमै पढ्यौँ। के पढ्यौँ त अघि भन्नुहोस् त? प्यासेजमा मैले भने नि, कोरियामा जहाँ गए पनि जुनसुकै सहरमा अपार्टमेन्ट सजिलै देख्न सकिन्छ भनेको जहाँ त्यही अपार्टमेन्ट हुन्छ भनेर पढ्यौँ। यसले के भन्यो? तोकिएको सहरमा मात्र अपार्टमेन्ट हुन्छ भनेको सीमित एरियामा मात्र हुन्छ भन्यो। सही हो त? गलत भयो कि भएन? दुईमा जाउँ। छलबान भनेको आधा है, फान भनेको नि आधा, फान अथवा छलबान भनेको के रहेछ? आधा है। यो पाइचाडोरमा आउँछ इक्जाममा। ओके, फान छलबान भनेको आधा है। छलबान इसाङ भनेको भन्दा बढी, छलबान भनेको आधा, इसाङ भनेको भन्दा बढी है, आधा भन्दा बढी। हाङ्गुक सारामदुरी भनेको कोरियन मान्छेहरूले है, आफाथु एस भनेको अपार्टमेन्टमा, सेङ्वल आम्निदा भनेको जीवनयापन गर्छन् भन्छ, जीवनयापन गर्छन्। अब फेरि म भन्छु यसलाई, आधाभन्दा बढी हाङ्गुक सारामदुरी भनेको कोरियन मान्छेहरूले, आफातु एस भनेको अपार्टमेन्टमा, सेङ्वाल आम्निदा भनेको जीवनयापन गर्छन् भनेको आधा भन्दा बढी कोरियन मान्छेले अपार्टमेन्टमा जीवनयापन गर्छन् भनेको छ। सही भनेको छ हो? अघि सर्वेक्षणले कति देखायो? हो है, यो पनि मिल्दो छ।
51.9%।
अब 3मा जाउँ, यहाँ हेरौँ। आफातु भनेको अपार्टमेन्ट, नेस भनेको भित्र है, अपार्टमेन्ट नेस भनेको भित्र, हाक्यो स्कुल, उन्दोङ सिसल भनेको चाहिँ व्यायामका सेवा सुविधाहरू है, व्यायाम अथवा खेलकुदका सेवा सुविधा भनेको खेलकुद अथवा व्यायामका सेवा सुविधा भनेको है, सेवा सुविधा। सिसल भनेको के त? सेवा सुविधा, फेसिलिटिज भनेको। ओके, उसलाई फादुल भनेको पाउने, फादुल सुविधा पाउन सकिन्छ भनेको छ है। अपार्टमेन्ट यसले के भन्यो भन्दाखेरि अपार्टमेन्टको भित्र स्कुल अनि खेलकुद तथा व्यायामका सेवा सुविधा पाउन सकिन्छ भन्छ। अपार्टमेन्टको भित्र हो कि नजिकै हो? यसले सही भन्यो त? भित्र ल्याएर स्कुल राखिदिए हुन्छ त? हुँदैन नि। यो के रहेछ? गलत रहेछ। बुझ्नुभएको छ मैले भनेको? अपार्टमेन्टको नजिकै खुन्छ, नजिकै हो नि त है, वरपर। ल बुझ्नुभयो? ल अब हेरौँ अर्को छ फेरि 4मा साबनमा हेर्नुहोस् त। हाङ्गुगेस आफातुरुल, कोरियामा आफातुरुल भनेको अपार्टमेन्टलाई छिनुन भनेको निर्माण गर्ने, बनाउने, छित्ताबाट आयो है, छित्ता भनेको बनाउनु, निर्माण गर्नु, छिनुन भनेको त निर्माण गर्ने भनेको बनाउने है, निर्माण गर्ने अथवा बनाउने भनेको है। कोरियामा अपार्टमेन्ट बनाउने अथवा निर्माण गर्ने सारामदरी मान्छेहरू खवै भनेको खासै, खासै असुविधा छैनन् भन्छ। कोरियामा अपार्टमेन्टहरू निर्माण गर्ने मान्छेहरू खासै छैनन् भन्छ है, छन् नि त होइन, यसले खासै छैनन् भनिदियो, यो पनि मिलेन है। भनेपछि एन्सर कुन भेटाउनुहुन्छ त? अघिको 2 को हेर्नुहोस् है, छलबान इसाङ्गी भनेको छ नि, हेर त 4 को यहाँ राखिदिन्छु मैले। छलबान इसाङ हाङ्गुक सारामदुरी भनेको आधाभन्दा बढी कोरियन मान्छेहरू चाहिँ आपातु एसा सेवाल हामीदा अपार्टमेन्टमा बसोबास गर्छन् भन्दैछ। सर्वेक्षणले त्यही देखाएको थियो नि अघि होइन, त्यही भएर के भयो एन्सर 2 को। अनि अर्को पनि हेरौँ त्यसको पार्ट 2 है, जुन मुनमा छङ्गोको तल्लो भाग छ त्यसैलाई फेरि अर्को क्वेसन पनि छ यहाँ। खाम खोरुलीको तलको हरफलाई पढेर नियमका विषयवस्तुसँग खातुन गसुल उस्तै कुरा खोरुसिप्चो छान्नुहोस् भनेको छ है। अब यसलाई पनि भन्छु, अब यहाँ ध्यान दिनुहोस् है। इएफए भनेको चाहिँ माथिको तुलनामा भनेको, इए भनेको माथिको, इए भनेको के रहेछ माथिको, फिए भनेको तुलनामा, फिए भनेको के त तुलना, तुलनामा। अब यहाँ भनेको छ छान्दोक छुतेक भनेको एकल आवास भनेको, छान्दोक छुतेक भनेको के त एकल आवास भन्ने बुझ्नुहुन्छ, एकल निवास, सिङ्गल हाउस भनेको सिङ्गल्ली बस्ने के, सिङ्गल सिङ्गल बस्ने घर हुन्छ नि, एकल निवास। एमा खजु हानुन भनेको बसोबास गर्ने, खजु हानुन भनेको बसोबास गर्ने, फ्युल भनेको अनुपात है, फ्युल भनेको अनुपात, छन्छे भनेको सबै है, छन्छे भनेको सबै, खागुए भनेको परिवार, खागुए भनेको परिवारको, 30% रो भनेको 30% है, 30% दो भनेको 30% पनि आन्थमिदा हुँदैन भन्छ। हेर्नुहोस् त, यो जुन माथिको तुलनामा देखाइयो नि त्यो तुलना अनुसार के भेटियो भन्दाखेरि जुन सिङ्गल हाउस हुन्छ नि, सिङ्गल हाउस एकल निवास एकल आवासमा है, खजुवानुन बसोबास गर्ने, फ्युल भनेको अनुपात रेसियो है, रेसियो चाहिँ छन्छे भनेको सबै परिवारको 30% पनि हुँदैन भन्छ। भनेपछि धेरै जसो मान्छे कहाँ बस्दो रहेछ त कोरियामा? आफातुमा है, बुझ्नुभयो? 30% पनि हुँदैन भन्छ। 30% दो भनेको पनि आन्थैमिदा भनेको हुँदैन भनेको, आनले के गर्यो नेगेटिभ है। अनि अर्को भनेको छ इछरम भनेको यो जस्तै, यो जस्तै भनेको इछरम भनेको यो जस्तै यस्तै, थान्दोक छुतुके भनेको के हो त एकल निवासमा है, एकल निवासमा भनेको है, एकल आवास अथवा निवासमा भनेको। ओके, सानुन बस्ने, साल्दाबाट आयो। सानुन भनेको बस्ने, कहाँबाट आएको त यो? साल्दाबाट। साल्दा भनेको बस्नु बाँच्नु, बस्नु बाँच्नु है, बस्ने। खागुए परिवारको। फ्युरुन भनेको चाहिँ अनुपात, रेसियो है, त्यसको अनुपात रेसियो। नाचिमान घटे तापनि, नात्ता भनेको घट्नु, भिएसटी प्लस जिमान यता पनि घटे तापनि, घटे तापनि है, घटे तापनि। छोइगुन भनेको हालसालै, छोइगुन भनेको हालसालै है, भर्खरै भनेको हालसालै। अब यहाँ भन्यो नोनेन छुङ्गुल भनेको चाहिँ वयस्क व्यक्ति, ज्येष्ठ नागरिक भनेको, ज्येष्ठ नागरिक भन्ने बुझ्नुहुन्छ, उमेर खाएका है, वयस्क एडल्ट है, ज्येष्ठ नागरिक भनेको, ज्येष्ठ नागरिक भनेको अलि बुढापाका भनेको है, नागरिक, नागरिक, ज्येष्ठ नागरिक भनेको है, ज्येष्ठ नागरिकहरूलाई। छुङसिमुरो भनेको केन्द्रित गरेर, छुङसिमुरो भनेको त चाहिँ केन्द्रित गरेर, केन्द्रित गरेर यहाँ भनेको छ। छाइन ह्वाङ्गेङ्गी भनेको चाहिँ प्राकृतिक वातावरण है, छाइन ह्वाङ्गेङ्गी भनेको प्राकृतिक, ह्वाङ्गेङ भनेको वातावरण, छोनथोसी भनेको राम्रो भएको सहर है, अनि खुङ्गियो भनेको नजिकै है, खुङ्गियो भनेको नजिकै, बुझ्नुभयो, नजिकै। छनवन छुतेगुल भनेको चाहिँ सामान्य सरल भनेको है, सामान्य छुतेगुल भनेको घर है, बुझ्नुभयो। छनवन छुतेक भनेको चाहिँ सामान्य घर, सामान्य निवास भनेको, सामान्य खालको निवास भनेको सामान्य निवास अथवा सामान्य घर भनेको है, सामान्य घर। छिक्को भनेको निर्माण गरेर, निर्माण गरेर। सेङ्वालानुन जीवनयापन गर्ने, सारामदुरुन मान्छेहरू चाहिँ छोगुमसिप अलिकति नुल्गो इसिमदा वृद्धि हुँदैछन्। अब यसले के भन्यो भन्दाखेरि फेरि भन्छु, यी छरम यस्तै, यो जस्तै भनेको यो जस्तै यो एकल निवासमा है, एकल आवासमा सानुन बसोबास गर्ने, साल्दाबाट आयो त्यो सानुन बसोबास गर्ने, खागुए परिवारको फ्युरुन भनेको चाहिँ अनुपात रेसियो चाहिँ नाचिमान घटे तापनि छोइगुन भर्खरै हालसालै तत्कालै भनेको तत्कालमा। यो नोनेन छुङ्गुल भनेको चाहिँ ज्येष्ठ नागरिक वयस्कहरू है, उमेर खाएका ज्येष्ठ नागरिकहरूलाई छुङसिमुरो केन्द्रित गरेर उनीहरूलाई चाहिँ टार्गेट गरेर छाइन वानगेगी भनेको प्राकृतिक वातावरण, छोन थोसी भनेको चाहिँ राम्रो भएको सहर, खुङ्ग्योए भनेको नजिकै है, छनवन छुतेको भनेको सामान्य घरहरू छिटको निर्माण गरेर सेङ्वाल हानु जीवनयापन गर्ने, सारान्दुरुन मान्छेहरू पनि छोगुमसिप अलिकति नुलको सिमदा वृद्धि हुँदैछन् भन्छ। भनेको आजभोलि मान्छेले के गर्दो रहेछ त हेर्नुहोस् है, एकल परिवारमा बस्ने मान्छेहरूको सङ्ख्या एकदमै कम भयो, न्यून भयो। अनि जुन ज्येष्ठ नागरिकहरू छ नि उमेर खाएका होइन, रिटायर्ड, त्यस्ता नागरिकहरूले चाहिँ के गर्छन् भन्दाखेरि उनीहरूले यो प्राकृतिक वातावरण राम्रो भएको सहर भनेको जहाँ चाहिँ अलिकति प्राकृतिक रूपमा के छ, मनोरम रहेको छ होइन, हावापानी राम्रो रहेको छ होइन, त्यस्तो खालको चाहिँ सहरको नजिकै गएर सामान्य खालको घर बनाएर बस्ने जीवनयापन गर्ने मान्छेहरू पनि आजभोलि के गरेको छन् त नुलको सिमदा वृद्धि हुँदैछ, बढ्दैछ। किन त प्रकृतिसँग रमाउने त्यस्तो मान्छेहरूलाई भिडभाड कोलाहल भन्दा के मनपर्छ त शान्त, छोयङान भनेको शान्त, छोयङ आधा शान्त हुनु, छोयङान भनेको शान्त, छोयङान खोङ्गान भनेको शान्त क्षेत्र है, अथवा छोयङान खोत शान्त ठाउँ चाहिँ मनपर्ने भएको र उनीहरूले यस्तो खालको शान्त एरियामा अथवा प्राकृतिक रूपमा मनोरम भएको, प्राकृतिक रूपमा राम्रो भएको ठाउँहरू हेरेर उनीहरूले यो छनवन छुतेक भनेको छ नर्मल घरहरू है, सामान्य घरहरू बनाएर बस्ने पनि गर्छन् भनेर यसले भन्यो है। अब अर्को दिएको छ यहाँ हेरौँ, इवेए भनेको यो बाहेक, इवे भनेको चाहिँ यो बाहेक, माथिको बाहेक भनेको यो बाहेक, फोतोङ प्राय, फिल्ला भनेको भिल्ला है, फिल्ला भनेको के हो त भिल्ला। अपार्टमेन्टको भाइ के हो फेरि भिल्ला, बुझ्नुभयो? अपार्टमेन्ट जस्तै हो तर अपार्टमेन्ट ठुलो हुन्छ भने धेरै तल्लाको हुन्छ हैन, ठुल्ठुलो हुन्छ भवनहरू भने भिल्ला के हुन्छ त अलि सानो टाइपको, भनेको सीमित परिवार चाहिँ बस्न मिल्छ। यो पनि बहुपारिवारिक हो भिल्ला, तर यसमा सीमित परिवार बस्न मिल्छ। अपार्टमेन्टमा फेरि धेरै हैन। अब हेरौँ इवे फोतोङ यो बाहेक प्राय फिल्ला रागो भनेको भिल्ला, रागो भनेको भनेर, भिल्ला भनेर, फुरुनुन भनेको बोलाउने है, फुरुनुन भनेको त बोलाउने। यहाँ भनेको छ थासेदे छुतेकिना भन्छ। थासेदे छुतेक भनेको चाहिँ बहुपारिवारिक भनेको भवन निवास भनेको है। थासेदे भनेको के हो त बहु पारिवारिक, छुतेक भनेको निवास, निवास, इना वा अथवा वा यलिप छुतेक ए सानुन भन्छ है। यलिप छुतेक भनेको चाहिँ यो कर्पोरेटद्वारा सञ्चालित निवास भनेको है, अथवा कर्पोरेट भनेको के त सहकारीद्वारा है। ओके, कर्पोरेटद्वारा सञ्चालित निवास एमा सानुन बसोबास गर्ने, खागुदो परिवार पनि, छन्छे भनेको पुरैको सबैको, छन्छे भनेको के त सबैको, या करिब 10% रुल भनेको 10% है। छाजी आगो सुविधा ओगट्छ भन्छ। छाजी आधा भनेको ओगट्नु है, छाजी आधा भनेको ओगट्नु, छाजी आधा भनेको ओगट्नु। अब यसलाई पनि म भनिदिन्छु, यसले के भन्छ भन्दाखेरि यो बाहेक प्राय भिल्ला भनेको चाहिँ अपार्टमेन्टको सानो रूप हो भनेर बुझ्नुहोस् है। अपार्टमेन्ट टाइपकै हो त्यो पनि। यो भिल्ला भनेर बोलाइने बहुपारिवारिक निवास अथवा यलिप छुतेक ए सानुन भनेको चाहिँ यो सहकारीद्वारा सञ्चालित निवासमा बस्ने खागुदो परिवार पनि, छन्छे भनेको सबैको, सबैको या करिब 10% रुल भनेको 10%, छाजी आगो स्मिता ओगट्छ भन्छ है। बुझ्नुभयो? अनि मान्छे अपार्टमेन्टमा त धेरै नै थिए, तर यस्तो खालको भिल्ला र एलिप छुतेक यस्तोमा बस्ने मान्छेहरूको है कुल सङ्ख्याको कति जति ओगट्दो रहेछ त लगभग लगभग करिब याक 10% है, लगभग 10% चाहिँ यस्तो खालको भिल्लामा बस्ने अथवा यलिप छुतेक है, यो सहकारी भवनमा अथवा निवासमा बस्ने मान्छेहरू चाहिँ करिब करिब 10% चाहिँ ओगटेका छन् भनेको 10% जति चाहिँ भिल्लामा पनि बस्छन् अनि यलिप छुतेकमा पनि बस्छन् है। छाजी आधा भनेको के त ओगट्नु। छैगुने भनेको हालसालै भर्खरै, छैगुने नुन हालसालै भर्खरै। अब यहाँ भनेको छ इल इन भनेको एक व्यक्ति भनेको है, इल इन भनेको के हो त एक व्यक्ति भनेको, एक व्यक्ति है। खागुगा भनेको परिवार है, एक व्यक्तिको परिवार भनेको एक व्यक्तिको खागुगा भनेको के त परिवार है। खागु भनेको अरू बेलामा फर्निचर हो, यहाँ के भनेको छ खागु भनेको परिवार, एक व्यक्तिको परिवार। छुङ्गा हामेन्छ भनेको वृद्धि हुँदै गएर है, मेन्छ उमेन्छ भनेको दही गर्नु हैन। ओके, छुङ्गा हामेन्छ भनेको छुङ्गा आधा भनेको वृद्धि हुनुलाई छुङ्गा हामेन्छ भनेको वृद्धि हुँदै गएर। हाक्युना स्कुल अथवा है, हाक्यु स्कुल ना वा अथवा छिकचाङ भनेको कार्यस्थल है। खुन्छाए भनेको वरपरको नजिकै है, खुन्छाए भनेको वरपरको नजिकैको। वन रुम इना, वन रुम भनेको सिङ्गल रुम है, वन रुम भनेको सिङ्गल रुम, इना भनेको वा अथवा। ओफिसुथेले भनेको अफिसियल कम्प्लेक्स भनेको है, अफिसुथेल भनेको अफिसियल कम्प्लेक्स जुन चाहिँ अफिसियल पर्पजको लागि बनाएको भवन हो, कर्पोरेटको लागि, बुझ्नुहुन्छ, व्यापार बिजनेस गर्नको लागि अफिस खोल्नको लागि बनाइएको भवन, सिसै सिसा लाएर बनाउँछ नि, फ्ल्याट सिस्टम है, जुन चाहिँ जहाँ आएर ब्याङ्कहरूले कर्पोरेट ब्याङ्कहरू बस्न सक्यो, फाइनेन्स ब्याङ्कहरू बस्न सक्यो होइन, ठुल्ठुलो मल्टिनेसनल कम्पनीले आफ्नो अफिस बनाउन सक्यो है, त्यसलाई के भनिन्छ कोरियनमा ओफिसितेल भन्छ, अफिसियल कम्प्लेक्स है। मा सानुन बसोबास गर्ने, छलमुन सारामदुरुन भनेको जवान मान्छेहरू, छलमुन सारामुन भनेको जवान व्यक्ति भनेको है, जवान व्यक्तिहरू है नुलगुएसिमदा बढ्दैछन् भन्यो। अब यहाँ हेरौँ है, अर्को कुरा के भन्यो भन्दाखेरि छैगुनेन भनेको हालसालमा चाहिँ इल इन खागुगा भनेको एक व्यक्तिको परिवार चाहिँ छुङ्गा हामेन्छ भनेको वृद्धि हुँदै गएर होइन भनेको प्रत्येक व्यक्तिको परिवार अथवा एक व्यक्तिको परिवार वृद्धि हुँदै गएर स्कुल अथवा कार्यस्थलको नजिकै वान रुम भनेको सिङ्गल रुम, सिङ्गल रुम हुन्छ, त्यहाँ किचन पनि हुन्छ होइन, टोइलेट बाथरुम पनि एट्याच हुन्छ, त्यसलाई वान रुम भन्छ के, बुझ्नुभयो? त्यो पनि एउटा घरको एउटा टाइप हो है, निवासको टाइप हो वान रुम अथवा अफिसियल भनेको अफिसियल कम्प्लेक्स है मा सानुन छलमुन सारमदोरी भनेको बसोबास गर्ने जवान मान्छेहरू चाहिँ नुलगुएसिमदा वृद्धि हुँदैछन् भन्छ है। आजभोलि जवान मान्छेहरू प्रायः चाहिँ के गर्दो रहेछन् त, उनीहरूको परिवार वृद्धि भएको भएर उनीहरू चाहिँ के गर्छ त आफ्नो है, उनीहरू चाहिँ नजिकै आफ्नो चाहिँ जहाँ जस्तै के कहाँको नजिकै त स्कुल है, स्कुल अथवा शिक्षक आफूले काम गर्ने कार्यस्थलको नजिकै उनीहरूले वान रुम लिएर बस्ने अथवा अफिसुथेल भनेको अफिसियल कम्प्लेक्स है, त्यस्तो अफिसियल कम्प्लेक्सवाला फ्ल्याटहरू लिएर बस्ने मान्छेहरू पनि नुलगुएसिमदा बढ्दैछन् भन्छ। अनि अर्को भनेको छ वान रुम इना, वान रुम भनेको सिङ्गल रुम है, वान रुम है एकल रुम अथवा अफिसियल भनेको चाहिँ अफिसियल कम्प्लेक्स चाहिँ कम्प्लेक्समा चाहिँ छिमसिल भनेको बेडरुम, छिमसिल भनेको बेडरुम है, बेडरुम इना वा वाजाङसिल शौचालय, छुबाङ भनेको किचन, छुबाङ भनेको किचन है, हाङ खोङ्गाने भनेको एउटै क्षेत्रमा, हाङ खोङ्गाने भनेको एकै क्षेत्रमा, एकै खोङ्गान भनेको के त क्षेत्र है, एकै क्षेत्रमा, खोङ्गाङ भनेको क्षेत्र है, एउटै ठाउँमा भनेको इस भएर फेलिआएको सहज र अनि यहाँ भन्यो फिल्सु जगिन खाजन छेपुम भन्यो नि, यहाँ फिल्सु जगिन खाजन छेपुम भनेको आवश्यक विद्युतीय सामग्रीहरू, आवश्यक के त सामग्रीहरू भनेको है। फिल्सु जगिन भनेको अत्यावश्यक, अत्यावश्यक, खाजन छेपुम भनेको विद्युतीय सामग्री, अत्यावश्यक विद्युतीय सामग्री है। खुबी थोय इनुन भनेको चाहिँ त्यहाँ चाहिँ जडान गरिएको भएको भएर है, त्यहाँ चाहिँ के गरेको भएर जडित गरेको अथवा त्यहाँ चाहिँ जोडिएको सञ्चालन गरिएको भएर खेङ्गुगा त्यसको अवस्था है, जडान गरिएको अवस्था चाहिँ माना धेरै भएर होन्जा एक्लै सानुन बसोबास गर्ने सारामदुल मान्छेहरू एगेलाई इङ्गिगा छोसुमिदा भनेको छ, लोकप्रिय रहेको छ भन्छ। अब यहाँलाई म फेरि भन्छु, यहाँ हेर्नुहोस् है, यहाँ के भन्यो भन्दाखेरि यो ओन रुम अथवा अफिसिथेल भनेको चाहिँ अफिसथेल है, यो अफिसुथेल भनेको अफिसियल कम्प्लेक्समा चाहिँ छिमसिल बेडरुम अथवा वाजाङसिल शौचालय किचन एउटै क्षेत्रमा हुने भएको भएर यो चाहिँ सजिलो पनि भएको छ अथवा सहज पनि छ। र यहाँ भनेको छ फिल्सु जगिन खाजन छेपुम भनेको चाहिँ यो अत्यावश्यक विद्युतीय सामग्रीहरू, घरायसी उपकरणहरू है, खुबिथैन भनेको चाहिँ जडित अथवा त्यहाँ चाहिँ मिलाइएको है, त्यस्ता उपकरणहरू के गरेको त त्यहाँ इन्स्टल गरिएको, मिलाइएको, जडान गरिएको है। ख्याङ्गुगा माना भनेको अवस्था धेरै भएर होन्जा भनेको एक्लै सानुन बस्ने सारमदुरेके मान्छेहरूलाई इङ्गिगा छोसुमिदा लोकप्रिय रहेको छ भन्छ। अनि मान्छेहरूले आजभोलि के पनि मन पराउँदो रहेछ त यो वान रुम भन्ने, वान रुम भनेको सिङ्गल रुम है, एकल कोठा अथवा यो अफिसियल भनेको अफिसियल कम्प्लेक्स, त्यहाँ चाहिँ त्यसलाई पनि आजभोलि अझ विशेष गरेर छलमुन सारम भनेको जवान मान्छेले मन पराउँछ, यङ जेनेरेसनले, अहिलेको नयाँ पिँढी जुन छ उनीहरूले के मन पराउँदो रहेछन् त वान रुम र अफिसुथेल अफिसियल कम्प्लेक्सहरू मन पराउँछन्। अनि उनीहरू चाहिँ आफ्नो नजिकैको स्कुल अथवा शिक्षा कार्यस्थल जहाँ काम गर्छन् त्यहीँ नजिकै त्यस्तो वान रुम लिएर अथवा अफिसुथेल अफिसियल कम्प्लेक्स ल्याएर बस्छ है। त्यसको कारण के रहेछ त त्यसमा अत्यावश्यक अथवा विद्युतीय सामग्रीहरू, घरायसी उपकरणहरू सबै चाहिँ राम्रोसँग मिलाइएको हुन्छ, वेल इक्विपाइड हुन्छ, त्यसलाई खुबी थोइदा भन्छ के बुझ्नुभयो? खुबी थैदा भनेको त जडान गरेको हुनु, मिलाइएको हुनु भनेको है। खुबी थैदा भनेको के त? मिलाइएको हुनु भनेको, इक्युपाइड हुनु भनेको। खुबी थैदा, खुबी थैदा भनेको मिलाइएको हुनु, मिलाइएको हुनु, जडान गरेको हुनु भनेको है। बुझ्नुभयो? त्यही भएर यो चाहिँ आजभोलि इङ्गी भनेको लोकप्रिय, प्रख्यात भनेको, इङ्गीका छोसुइना प्रख्यात रहेको छ, लोकप्रिय भनेको है। लोकप्रिय भनेको इङ्गी भनेको वास्तवमा के रहेछ? लोकप्रिय। बुझ्नुभयो? लेख्नु होला सबैले, इक्जाममा आयो भने हामीले मिलाउँछौँ। भनेको कोरियामा सबैभन्दा बढी चाहिँ मान्छेहरू बसोबास गर्ने कहाँ रहेछ त? आपाथु, अपार्टमेन्ट है। अपार्टमेन्टमा बढी बसोबास गर्छन् है। अपार्टमेन्ट भनेको के रहेछ त? एउटा बहुपारिवारिक निवास हो। धेरै मल्टी परिवारहरू बस्न मिल्ने, धेरै परिवारहरू बस्न मिल्ने गरी त्यहाँ अत्यावश्यक सेवा सुविधाका सामग्रीहरू अथवा वरपर नजिकै मार्ट, स्कुल, कलेज सबै चाहिँ नजिकै भएको अथवा त्यहाँ व्यायाम गर्ने व्यायामशाला अथवा खेलकुद खेल्ने खेलकुद मैदानहरू सबै चाहिँ नजिकै पनि हुन्छ। त्यही भएर मान्छेहरूले अपार्टमेन्टलाई बढी मन पराउँछन्। अनि आजभोलि यङ जेनेरेसनले के पनि मन पराउन लाग्छन् त? वान रुम है, एकल रुम, सिङ्गल रुम, त्यो पनि आफ्नो नजिकैको स्कुल अथवा छिकचाङ कार्यस्थलमा जहाँ काम गर्छन् त्यहाँ नजिकै वान रुम अथवा अफिस होटेल भनेको अफिसियल कम्प्लेक्स है, अफिसियल कम्प्लेक्स ल्याएर त्यहाँ बस्ने। छलमुन सारामधुल्दो नुल्गु सिम्दा भनेको जवान मान्छेहरू पनि नुल्दा भनेको बढ्दैछन्, छुल्दा भनेको घट्नु, नुल्दा भनेको बढ्नु है। बुझ्नुभयो? अनि खुबी थैदा भनेको यो मिलाइएको हुनु, इक्युपाइड हुनु भनेको जडान गरेको हुनु, त्यहाँ सेवा सुविधाहरू के गरेको हुनु, मिलाइएको हुनु भनेको है। ओके, छाजी आधा भनेको ओगट्नु। अनि थासेदे छुतेक भनेको छ है। थासेदे छुतेक भनेको बहुपारिवारिक निवास आवास भनेको, छुतेक भनेको आवास, निवास भनेको है। अनि भिल्ला भनेको फेरि के हो त? त्यो पनि अपार्टमेन्ट जस्तै हो, घरको टाइप हो होइन। तर अपार्टमेन्टमा धेरै अपार्टमेन्टहरू ठुल्ठुला हुन्छन्, धेरै तलाको हुन्छ भने भिल्ला चाहिँ अलि सीमित तला, जस्तै 3 तला, 4 तला, 5 तला होइन। भनेको अपार्टमेन्टको आफाथुको सानो भाइ के हो त? भिल्ला हो। अपार्टमेन्टको भाइ भिल्ला भनेर सम्झे पनि हुन्छ। ल, अब यसको नेपाली ट्रान्सलेट म भन्छु, यरबन फेरि एकचोटि हेरौँ। अघि मैले जे कुरा भने त्यसैलाई नेपालीमा है, यहाँ ध्यान दिनु। यसको तुलनामा एकल आवासमा बस्ने अनुपात समग्र परिवारको कति पर्सेन्ट पनि छैन? 30% पनि छैन। पढ्यौँ नि अघि होइन। यसरी एकल आवासमा बस्नेको अनुपात कम भए पनि हालका दिनमा ज्येष्ठ नागरिकहरूलाई केन्द्रित गरेर प्राकृतिक वातावरण राम्रो हुने सहरका आसपासमा सामान्य घर बनाएर बस्ने मानिसहरूको सङ्ख्या बिस्तारै बढ्दै गएको छ। अघि हामीले यसको तुलनामा एकल आवासमा बस्नेको अनुपात समग्र परिवारको 30% पनि छैन भनेको सिङ्गल रूपमा कोरियनहरू बस्ने सङ्ख्या 30% पनि छैन भनेर यसले सर्वेक्षणले देखाएको है। ओके, यसरी एकल आवासमा बस्नेको अनुपात कम भए पनि भनेको सिङ्गल घरमा बस्ने, सिङ्गल निवासमा बस्ने भनेको है, एकल आवासमा बस्नेको अनुपात भनेको रेसियो, फ्युल भन्छ नि हामी कोरियनमा है, रेसियो कम भए तापनि हालका दिनमा भनेको अहिलेको दिनमा ज्येष्ठ नागरिकहरूलाई केन्द्रित गरेर भनेको ज्येष्ठ नागरिक भनेको वयस्क नागरिक, उमेर खाएका भनेको है, रिटायर नागरिकहरूका लागि केन्द्रित गरेर प्राकृतिक वातावरण राम्रो हुने सहरका आसपास भनेको प्राकृतिक वातावरण राम्रो हुने भनेको जहाँ चाहिँ हरियाली छ, वन जङ्गल छ, नजिकै गार्डन छ होइन, त्यस्तो क्षेत्र भनेको प्राकृतिक वातावरण राम्रो हुने सहरका आसपासमा सामान्य घर बनाएर भनेको तिनीहरूको लागि कस्तो, तिनीहरूले कस्तो घर बनाउँछ त? सामान्य, पुरा एकदम हाइफाई होइन कि नर्मल खालको सामान्य खालको घर बनाएर बस्ने मानिसहरूको सङ्ख्या, मान्छेहरूको सङ्ख्या बिस्तारै बढ्दै गएको छ। भनेको ज्येष्ठ नागरिकहरूलाई प्राय गरेर कस्तो खालको वातावरण मन पर्दो रहेछ त? प्राकृतिक रूपमा सुन्दर, कोलाहल नभएको, शान्त, सुन्दर, सफा, त्यस्तो हरियाली भएको त्यो चाहिँ मन पर्दो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। यो सबै सर्वेक्षणले देखायो। अनि अर्को कुरा, यसबाहेक साधारणतया भिल्ला है, अपार्टमेन्टको भाइ भिल्ला भनेर चिनिने यो पनि के हो त? बहुपारिवारिक आवास हो। बहुपारिवारिक भनेको धेरै परिवारहरू बस्न मिल्ने है, धेरै परिवारहरू बस्न मिल्ने आवास वा सहकारी आवासमा बस्ने परिवारले पनि समग्रको झन्डै 10% ओगटेको छ। भनेको भिल्लामा बस्नेको सङ्ख्या पनि सर्वेक्षण अनुसार कति देखायो त? समग्रको टोटलको 100को 10% भिल्ला अथवा सहकारी भवन है, सहकारीद्वारा सञ्चालित आवास कर्पोरेट भवनहरूमा बस्नेको सङ्ख्या पनि लगभग लगभग कति छ? 10% ओगटेको छ। अनि अर्को भनेको छ हालका दिनमा एक व्यक्तिको परिवार बढ्दै गएकोले, भनेको अहिलेको जुन वर्तमान समय छ यो वर्तमान समयमा एक परिवार भनेको मानौ मेरो परिवारको है के त जनसङ्ख्या है सदस्य, बुझ्नुभयो, पारिवारिक सदस्य चाहिँ बढ्दै गएकोले विद्यालय वा कार्यान्वयन के हो कार्यालयको अथवा विद्यालय अथवा कार्यक्षेत्र भनेको के छिकचाङ भनेको बुझ्नुभयो, काम गर्ने ठाउँ भनेको है, काम गर्ने ठाउँको नजिकै भाडाको कोठा वान रुम है, यसलाई के भन्ने वान रुम वा अफिसियल कम्प्लेक्स, त्यसलाई के भन्छौँ अफिसियल है, अफिसियल काम र बसोबासका लागि बनेको भवन हो है। यो चाहिँ के हो त? काम र बसोबासका लागि बनेको भवनलाई अफिसियल भन्छ है। अफिसियलमा बस्ने युवा मानिसहरूको सङ्ख्या पनि बढिरहेको छ। यसमा यस्तो खालको वान रुम र अफिसियल मन पराउने फेरि कसले रहेछ? युवा जमातले। युवा भनेको युवा जल्दो बल्दो तातो खुन उम्लिने मान्छे होइन, त्यही हो युवा भनेको। त्यस्तोहरूले अफिसियल र के मन पराउँछ त? यो बिजनेस कम्प्लेक्स। अनि वान रुम वा अफिसियल कम्प्लेक्समा सुत्ने कोठा छिमसिल, त्यहाँ छिमसिल पनि हुन्छ, बाथरुम स्यावासिल पनि हुन्छ, मोगेसिल पनि हुन्छ र भान्सा है छुबाङ है, भान्सा अथवा फुवक है, भान्सा एउटै ठाउँमा भएकोले हाङखोङगाने भनेको खालको एउटै ठाउँमा हुने भएकोले सुविधाजनक हुन्छ र आवश्यक पर्ने धेरैजसो विद्युतीय उपकरण पनि तयारी अवस्थामा हुने भएकोले विद्युतीय उपकरणलाई हामी के भन्छौँ? खाजन छेफुम है। विद्युतीय उपकरणहरू चाहिँ तयारी अवस्थामा भएको अथवा जडान गरिएको भएको भएर के गर्छन् त? एकल जीवन बिताउने व्यक्तिहरूमा यसको लोकप्रियता निकै छ। भनेको सिङ्गल लाइफ रक्स भनेर जसले भन्छ तिनीहरूको लागि के छ त? यो वान रुम र अफिस टेबल राम्रो छ। जसको चाहिँ सिद्धान्तमा के छ त? सिङ्गल लाइफ रक्स भन्ने खालको सिद्धान्त बोकेका युवा जमात छन्, तिनीहरूको लागि यो चाहिँ प्रख्यात छ भन्ने है। अब यसैको आधारमा हेरौँ, एकमा भिल्ला एनुन छन्छे खागुए 30% सारामदरी साम्निदा भनेको छ। यो भिल्ला अपार्टमेन्टको सानो भाइ भिल्लामा छन्छे सबै खागुए परिवारको 30% सारामदरी साम्निदा भनेको छ है। भिल्लामा सबै परिवारको 30% मान्छेहरू बस्छन् भन्छ। 30% बस्छन् कि लगभग लगभग 10% हो? 10%। यसले सही भन्यो त? भनेन नि। यसले के हान्यो? गफ हान्यो है। एकको गफ हान्यो, यसलाई गफ हान्यो, त्यसलाई मैले त्यही भएर यसलाई मैले काटेँ। दुईमा इभनमा हाङ्गुगेसनुन कोरियामा चाहिँ होन्जा स सानुन भनेको एक्लै बस्ने है, कोरियामा एक्लै बस्ने सारमदोरी मान्छेहरू खबै खासै अप्सुमिदा छैनन् भन्छ। कोरियामा एक्लै सिङ्गल लाइफ रक्स भनेर बस्ने मान्छे खासै छैनन् भन्छ, छन् नि। त्यस्तालाई के मन पराउँछन् त? ओल्लुम र अफिसितेल। यसले पनि गफ हान्यो। तिनमा हाङ्गुगेसनुन कोरियामा चाहिँ नुनेन छुङ्गी भनेको चाहिँ वयस्क ज्येष्ठ, वयस्क अथवा ज्येष्ठ नागरिक भनेको ज्येष्ठ नागरिकले है छायन वाङ्गेङ भनेको प्राकृतिक वातावरण, छायन भनेको प्रकृति, छायन भनेको प्रकृति, वाङ्गेङ भनेको वातावरण है, वाङ्गेङ भनेको वातावरण छोआम्जा मन पराउँछन् भन्छ। सही भन्यो यसले? ज्येष्ठ नागरिकहरूले प्राकृतिक वातावरण मन पराउँछन् भन्यो नि, पराउँछन् नि।
पढाउँछन्।
चारमा जाउँ, थान्दोक छुथेके भनेको एकल निवासमा, फिल्सु जकिन भनेको आवश्यक है, आवश्यक जन्ने, खाजन छेफुमुन भनेको विद्युतीय उपकरणहरू अथवा घरायसी उपकरणहरू खुबी तैमिदा मिलाइएको हुन्छ, जडान गरिएको हुन्छ भन्छ। एकल निवासमा विद्युतीय उपकरणहरू जडान गरिएको हुन्छ कि अपार्टमेन्टमा अथवा अफिसितेलमा, अफिसितेल र वान रुम है, यो चाहिँ एकल निवासमा चाहिँ त्यो आवश्यक जन्ने विद्युतीय उपकरणहरू मिलाइएको हुन्छ भन्ने चाहिँ त्यो उसमा सिङ्गल रुममा यहाँ प्यासेजमा भनेको छैन, त्यो कहाँ भनेको छ? वान रुम र ओफिसुतेलमा भनेको छ। हामीले लास्टमा पढ्यौँ नि, त्यही भएर यसको एन्सर के रहेछ? कोरियामा ज्येष्ठ नागरिकले प्राकृतिक वातावरण मन पराउँछन् भनेको। त्यही भएर उनीहरूलाई प्राकृतिक रूपमा मनोरम भएको ठाउँमा नजिकै शान्त ठाउँमा गएर है, छोयोङहान भनेको के त? शान्त। छोयोङहान, छोयोङहान भनेको शान्त है, शान्त ठाउँमा गएर मजाले सामान्य खालको नर्मल खालको घर बनाएर त्यहाँ बस्छन्, रमाउँछन् अनि आफ्नो बाँकी जिन्दगी कटाउँछन्। यहाँ भनेको कुरा त्यही हो। 알고 있어요 여러분 친구들?
네.
예। अब यहाँ दियो जो चित्रमा मैले यहाँ चित्र पनि राखिदिएको छु, तपाईँहरूले बुझ्नु होला भनेर। यसलाई आफाथु भन्छौँ, यसलाई आफाथु। यस्तो खालको ठुल्ठुला गगनचुम्बी भवनहरू के हुन्? आफाथु, अपार्टमेन्ट हुन्। अनि यो चाहिँ वान रुम हो, वान रुम है, सिङ्गल रुम है। अनि अरू अरू चाहिँ भिल्ला पनि हो है, अथवा यो सिङ्गल घरहरू पनि हो, बुझ्नुहुन्छ है। एकल निवास घरहरू पनि छ। भिल्ला भनेको अपार्टमेन्टको सानो भाइ भिल्ला। आरस हो। ल अब यो इक्जाममा दियो भने जतासुकैबाट दियो, जसरी घुमाएर दियो, सबै मिलाइन्छ, हामीले मिलाइन्छ होइन त।
네.